सौदा पनि छ र त्यो ल्याउनु लागि आएको। अन्तखेरि यहाँनिर मेरो यहाँ बागडोग्रामा आउने काम थियो र म बागडोग्राको है अलिअलि तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् है। यो चाहिँ अप्पर बागडोग्रा है, मलाई चाहिँ पुरानो याद आयो। कति साल भन्दाखेरि त्यस्तै 17 साल अगाडिको कुरा याद आयो है। र यहाँबाट चाहिँ पहिला मेरो बुढाको है काम चाहिँ है सर्भिस चाहिँ यहाँ थियो है, उसको पल्टन चाहिँ यहाँनिर थियो है। र यहाँ चाहिँ अप्पर बागडोग्रा है, यहाँबाट चाहिँ किरानाहरू पस्छ। अन्तखेरि म पहिला अब है नानी नभई चाहिँ म यहाँनिर क्वार्टरमा आएको थिएँ है बस्नुको लागि। भित्र छ ए जोन है, B zone, C zone, D जोनहरू छ यो भित्र है, आर्मी क्वार्टरहरू, त्यहाँ बसेको थिएँ र त्यो याद आयो है। र आज कति 17 साल है, 18 साल बाद चाहिँ फेरि यहाँनिर आउनु पर्यो नानीको। त्यही हो, नानी चाहिँ यहाँनिर है बिएस हस्पिटल 158 बिएस हस्पिटलमा जन्मेको कारणले गर्दाखेरि चाहिँ उसको डिजिटल बर्थ सर्टिफिकेट यहाँबाट निकाल्नु पर्यो र यहाँनिर आउनु परेको हो है। र त्यही कामले नै हामी बागडोग्रा आएको। फेरि यो काम सकेपछि चाहिँ फेरि हामी मार्केट जान्छु है दोकानको सौदाहरू गर्नुको लागि। र फर्स्ट चाहिँ यो काम गर्छु र बादमा फेरि हामी मार्केट जान्छु है। र मलाई पुरानो है दिनहरू याद आयो यहाँनिर। तर धेरै बदलाव भएको रहेछ है, धेरै बदलाव। यस्तो गरममा पनि उसलाई चाहिँ चिया खानुपर्छ है, यस्तो गरममा पनि। गरम चाहिँ हेभी छ। यहाँ हामी अफिस जाँदैछु है।
तिमी हिँड।
यहाँ पनि स्ट्यान्ड रहेछ त है, है गरम भएन?
तपाईँलाई ओ मजा आइरहेछ।
चिया खाएर हामी चाहिँ अब जहाँ बनाउनु दिएको है त्यो अफिस जाँदैछौँ है। र त्यही हो गरममा है आफूले आफूलाई किन आफूले आफूलाई पनि खिच्नु परेन।
के खिचेको? ए
ए मेरो बुढा चाहिँ पछाडि पछाडि हेर्दैछ, उसको त क्याप छ है।
म I love Bagdogra.
A I love Bagdogra पनि आयो लु। आमा कस्तो गरम छ त है, पुरा गरम है। र म यहाँ अफिस आइपुगेँ र यहाँ बसिरहेको छु। बुढा चाहिँ है गएको छ र एकछिन। अब चाहिँ हामी यहाँ दुईजना ग्राम पञ्चायत जानुपर्दैछ है। र पहिला हाट लाग्ने ठाउँ है ग्राम पञ्चायत त्यहाँनिर है जाँदैछु। र त्यो सर्टिफिकेट चाहिँ लिएँ, बर्थ सर्टिफिकेट। र जुन चाहिँ हामीले नानीको अलिकति नाम, मेरो बुढाको जुन चाहिँ नाम थियो है, वर्ड अब जुन चाहिँ मिस्टेक थियो त्यो चाहिँ हामीले एफिडेभिट गरेर लिएर आएको थियो। त्यो एफिडेभिट कागज चाहिँ फेरि त्यो ग्राम पञ्चायतमा बुझाउनु पर्ने रहेछ। र त्यो के भयो, त्यो बुझाउनु जाँदैछु।
के भयो?
के भयो?
ए छैन नि।
ए पहिला चाहिँ हामी यहाँभित्र हाट है, सन्डे हाटमा आउँथ्यौँ है क्वार्टरमा बस्दा यहाँभित्र है। र यहीभित्र पञ्चायत अफिस छ, त्यहाँ चाहिँ हामी जाँदैछौँ है। र गरमले के ए यहाँतिर चाहिँ हाट लाग्थ्यो र पञ्चायत अफिस चाहिँ यहाँ हामी आइपुग्यौँ है। र यहाँनिर बुझाउनु पर्छ त्यो एफिडेभिट गरेको कागज चाहिँ है। यहाँनिर चाहिँ हामी आइपुग्यौँ है। ए अप्पर बागडोग्रा यहाँ माथि रहेछ अप्पर बागडोग्रा ग्राम पञ्चायत यहाँनिर रहेछ। अस्ति चाहिँ बेलुका भएकोले गर्दा देखाउनु पाइनँ। यो सिटी ढाबा है, यो चाहिँ प्योर भेज है। यहाँनिर बागडोग्रा जाँदा चाहिँ यो पेट्रोल पम्प है, यहाँनिर चाहिँ एकदम प्योर भेज पाउँछ है। र यहाँनिर चाहिँ हामी है खाना खान्छौँ अब बुढाबुढी। आमा कस्तो गरम है। यहाँ चाहिँ हामी अब है बागडोग्रा जाने त्यहाँ बाटो है, माथि सिटी ढाबा छ र त्यहाँनिर है खानाको लागि बसेको छु। यहाँ चाहिँ प्योर भेज हो है, यो चाहिँ राम्रो पाउँछ। अस्ति नेपालबाट आउँदाखेरि चाहिँ हामी यहाँ बसेर है सबैजना खाएको थियौँ है, र एकदमै राम्रो छ। र यहाँ सुखी ढाबा प्योर भेज है, खानाहरू राम्रो पाउँछ है यहाँनिर प्योर भेजहरू। यस्तो छ यो ढाबा चाहिँ एकदम सफा है। ए हाम्रो खाना चाहिँ आइपुग्यो, दाल, अन्त के हो यो, के हो म उयो पनिर के हो, मटर पनिर, दाल फ्राई, अन्त के हो त्यो रोटी,
हो, मटर पनिर, दाल फ्राई, तन्दुरी दुईवटा।
तन्दुरी, अरू सब्जी मगाउनु भएन। अब चाहिँ हामी दुई बुढाबुढी चाहिँ अब सपिङको लागि है मार्केटतिर निस्केको र है अब चाहिँ मार्केट पस्न आँटेको है। बागडोग्राबाट आउँदा ओर्दा नै 3:30 भयो है। र अब चाहिँ सौदाहरू गर्नु यहीँ मार्केटतिर लागेको। आज चाहिँ अब सिलगढीमै बसेको हुन्छ, अब के गर्नु, डबल काम गरेकोले परेकोले गर्दा चाहिँ ढिलो भयो है। र यही है अब हामी 5 बजे है,
5 बजे।
ए 5 बजिसक्यो र अब हिँड्न यो मार्केट पस्दैछु, जाँदैछु अब मार्केट यो टोटोमा है। अहिले चाहिँ हामी सञ्जय मार्केटिङ है स्टेसनरी सप जाँदैछु। हाम्रो जति पनि दोकानको स्टेसनरी सामानहरू यहाँ है सञ्जय मार्केटिङबाट आउँछ है। र अब त्यहाँबाट चाहिँ हामीलाई स्टेसनरी जति सामानहरू छ ट्रान्सपोर्टमा पठाइदिन्छ। तर आज चाहिँ अब कतिवटा एक्सेस गर्नुपर्ने थियो र एक दुईवटा सामान ल्याउनुको लागि हामी आफै नै जाँदैछु। र हामी अब यहाँ गल्लीभित्र पस्दैछु। सञ्जय मार्केटिङ यहाँभित्र छ है, यहाँभित्र छ, यहीँ जाँदैछु। यहाँ चाहिँ मेरो बुढाले सौदा गर्दैछ। यो स्टोर हो है, सञ्जय स्टोर। यहाँबाट चाहिँ हाम्रो सबै स्टेसनरी सामानहरू सबै आउँछ। यो चाहिँ सबै बिल्डिङ छ है, बिल्डिङभरि नै यहाँ स्टेसनरी सप उयो छ, एकदमै सामानहरू छ, राम्रो राम्रो छ है। यहाँबाट नै हामी सबै सामानहरू ट्रान्सपोर्टमा पठाइदिनुहुन्छ यहाँको हाम्रो दाजुहरूले। स्टेसनरी जति पनि पाउने सामानहरू चाहिँ यो बिल्डिङमा तल्लो तल्लोदेखिको माथिल्लो तल्लोसम्म छ र यसरी हेरेर छानेर लानु सक्छ हामीले बिक्री गर्नुको लागि।
त्यो 10 रुपियाँ के हो त्यो? बल पेन त्यसमा 0.5।
हामी चाहिँ यहाँनिर यी बेलुका यो अम्बक साजेको खाँदैछ। यहाँ भैयाले बनाइदिँदैछ है। आमा पनि सन्जय स्टोरमा है यति बेला भयो। ओ हेरिन सक्नुहोस् है त्यहाँ स्टेसनरी आमा। र अब चाहिँ हामी यता इन्स्ट्रुमेन्ट दोकान है, अब गिटारको स्ट्रिङहरू पाउने है दोकान जान्छु र त्यहाँबाट फेरि भित्र मार्केट पस्नुपर्छ। मलाई चाहिँ यो अम्बक साजेको चाहिँ पुरा खानु मनपर्छ, पुरा मिठो लाग्छ यो चाहिँ। Hill Cart Road Siliguri Paul and Co है। यहाँनिर चाहिँ इन्स्ट्रुमेन्टहरू हेर्नुहोस् है, यहाँ हेर्नु न, आमामा यहाँ त उहिलेको दोकान हो यो चाहिँ है। यहाँनिर चाहिँ इन्स्ट्रुमेन्टहरू पाउँछ, यी बजाउनेहरू, यी बजाउने बाजा गाजाहरू है। यहाँबाट चाहिँ हामी गिटारको स्ट्रिङहरू लिन्छौँ है। यहाँ हेर्नु न तबलाहरू थरी थरीको छ यहाँ। ए पुरा छ सामानहरू। यहाँबाट पनि हामी गिटारको स्ट्रिङ है, भायोलिनको है, र गिटार क्यापहरू, यस्तो गिटार चेप्ने क्यापहरू चाहिँ हामी यहाँबाट लिन्छु। ए अब यहाँ सौदा गरौँ। सिलगढीको बेलुकाको नजारा चाहिँ यस्तो छ है। हिलकार्ट रोड चाहिँ यस्तो जाम हुन्छ, यताबाट उताबाट।
हाम्रो चाहिँ अझै छ सौदा गर्नुपर्ने भित्र, मार्केटभित्र फेरि पस्नुपर्छ स्पोर्ट्सको सामान ल्याउनु। आज चाहिँ सौदा कसै हुन्छ है। अब के गर्नु, काम पुरा थियो आज। हामी चाहिँ अब मार्केटभित्र पस्यौँ है। ए एकदमै सपिङ यहाँ चाहिँ बेलुकै सपिङ हुन्छ है, पुरा रमझम भइरहेको छ यहाँनिर बेलुका है। सायद दीपावलीको सपिङहरू पनि होला है। हामी चाहिँ यहाँ मेन दोकानको सौदा ल्याउनु आएको है। ए भित्र पस्दैछु नि मार्केटभित्र। हामी चाहिँ यहाँ कुर्ताहरू के दामी दामी पर्सी पनि हो, कुर्ताहरू के राम्रो राम्रो है। गरम गरम भयो, साह्रै भिडभाड। आया यहाँ चाहिँ राधाकृष्ण मन्दिर रहेछ है, कस्तो राम्रो छ है। अब यहाँबाट चाहिँ भित्र जानुपर्छ फेरि हामी हो। मेन हाम्रो स्पोर्ट्स है को सामान ल्याउनु चाहिँ यहाँभित्र पस्नुपर्छ। ए आया ए यता है, म चाहिँ बिर्सिन्छु नि त क्या। यहाँभित्रबाट चाहिँ फेरि हाम्रो सामान आउँछ स्पोर्ट्सको। हामी चाहिँ स्पोर्ट्सको सामान चाहिँ यहाँबाट लान्छौँ है। यहाँ चाहिँ दोकान चाहिँ सानो छ, तर उनीहरूको गोडाउन चाहिँ ठुलो ठुलो छ तल है। कहाँनिर रहेछ गोडाउन? कतिवटा छ? दुइटा छ है उनीहरूको गोडाउन, चार पाँचवटा छ।
चार पाँचवटा त। अँ।
दोकान चाहिँ सानो छ तर गोडाउन चाहिँ ठुलो ठुलो छ है। हामी चाहिँ यहाँनिर एकछिन फ्यान गर्दै है, यहाँनिर फ्यानको हावा खाँदै बसिरहेको छौँ। अन्त यहाँको दोकानको मालिक चाहिँ हामीलाई बिचरा दोकानको मालिक चाहिँ हामीलाई कोल्ड ड्रिङ्क्स ल्याइदिन्छु भनेर है स्प्राइट ल्याउनु गएको छ। हामी चाहिँ यहाँ बसिरहेको छौँ। बुढाले सामानहरू हेर्दैछ है, बुढाले सामानहरू हेर्दैछ। म चाहिँ स्प्राइट पर्खिरहेको छु है खानुको लागि। अहिले चाहिँ रातको 9 बजिसक्यो है। बिजनेस गर्नु सजिलो छैन है बुढा। यहाँनिर भर्खर सौदा गर्नु सकेँ हो, आफ्नो सौदा चाहिँ केही गर्नु पाइनँ हिजो थियो। अब यो सौदा गर्दा चाहिँ ठिकै भयो है। सामान ज्यादा भएर चाहिँ यहाँनिर अरू सौदा केही गर्नु पाइनँ। टोटोमै बोरामा हालेर यी सौदाहरू यसरी चाहिँ लाँदैछ हामी। अब चाहिँ पर रुम गरिरहेको छ, त्यहाँ बस्ने, त्यहाँपछि भोलि चाहिँ जाने। के गर्नु अब रातिको 9 बज्यो है। साथी हो, सौदा गर्दा ढिलो हुन्छ भनेर नि अघि हामी यहाँनिर आएर है यहाँ जङ्सनमा नै रुमहरू गरिराखेर गएको थियौँ है। अब के गर्नु, बस्नै पर्छ। यसरी ढिलो भयो है, डबल काम परेकोले गर्दा बागडोग्रा जाँदा है, बागडोग्रामै अब 3 बज्यो र आउँदा है यहाँ रुम गरेर त्यसपछि हामी मार्केट जाँदा है अहिले कति बज्यो, 9:30 भयो। 9:30मा चाहिँ यहाँ हामी आइपुग्यौँ है सौदा गरेर। र अब चाहिँ है खाना खानु जान्छु। अब बाहिर के के पाउँछ है त्यो खाएर चाहिँ फेरि आउँछु है। आएर चाहिँ अब रेस्ट गर्ने। के गर्नु साथीहरू है, अब बिजनेस गर्नु सजिलो छैन, त्यही हो अब हामी बुढाबुढी है। र आज चाहिँ एकदमै थकित भएँ साथीहरू, एकदमै थकित। अब चाहिँ हामी खाना खानु जान लागेको है बुढाबुढी है। 9:30 हुन आँट्यो, हुन आँट लाग्यो हामी। मुख पनि नरबनिसक्यो। मैना हेरेको अरे
छैन मलाई कपालै।
के भयो? कस्तो भयो? खानु थाक्यो पुरा। अब 10 बज्न आँट्यो है बुढा। ए अब बेलुकाको डिनर गर्दैछु है। यहाँनिर हामी बसेको यता रेस्टुरेन्टमा है। अब हामी डिनर गर्न लागेको। उहिले त फ्यानले पनि सबै कपाल उडायो। ए खान्छु है अब। लु डिनर हाम्रो है, रोटी बुढा खानु पनि थाल्यो। गुड मर्निङ एभ्रीवान है। र फेरि हामी यहाँनिर उयसमै छौँ, सिलगढीमै छौँ। हिजो एक दुईवटा सामान छुट्यो र बिहान यहाँनिर हामी अलिक ब्रेकफास्ट खाएर चाहिँ त्यसपछि मार्केट जाने भनेर हामी दुई बुढाबुढी निस्किँदैछौँ है। र एक दुईवटा सामान छुटेको छ, फेरि त्यो ल्याउनु गएको र त्यो लिएर आएर चाहिँ हामी फेरि घर फर्किन्छौँ है। र कति बज्यो?
9:30।
9:30 भयो। यहाँ त मार्केट त्यस्तै 10 कति बजी खोलिन्छ? 10 बजी है।
10 10।
10 क्रस भयो भने मात्रै खोलिन्छ मार्केट यहाँ है। 10:30 11 बजी खोलिन्छ है, 10:30 11 बजी। त्यो भएर चाहिँ हेर्नु न है। र अब यहाँनिर अलिकति खाजाहरू खाएर चाहिँ जाने। हामी खाजा खानु बसिरहेको छौँ। यहाँ चाहिँ मेरो बुढाको चाहिँ ब्रेकफास्ट आयो। उसले चाहिँ इडली मगाएको थियो। इडली के हो, साम्बार र उयो नरिवलको अचार। म चाहिँ छोला भटुरा मगाएको छु र मेरो चाहिँ बनिँदैछ, आउँदैछ। कस्तो रहेछ? दामी। यहाँ चाहिँ मेरो यी छोला भटुरा आयो। आमा पनि कम्ता दिएन त हौ। अब चाहिँ खाने। हामी चाहिँ फेरि मार्केट। कस्तो उयो भयो, टोटोमा त हल्लिएर त, टोटोमा त हल्लिएर त फेरि मार्केट जाँदैछौँ है। हामी चाहिँ फेरि मार्केट जाँदैछौँ।
अब जानै पऱ्यो, अब ढिलो भयो के गर्नु, अब आफ्नो सबै सौदा भइसक्यो, बुढीको गर्दैन भने त फेरि भयो यो महिनाभरि दिवाली त फेरि घरमै दिवाली मनाउँछ, अन्त जानै पऱ्यो नि अब उसको एक दुईवटा सामान ल्याउनु।
अनि हिजो चाहिँ किन फेरि अत्तालिँदै यता हो त हौ, गर्नु पनि दिँदैन कि हो त।
रात परिसकेको थियो, 9:30 10 बज्नु आँटेको थियो।
हिजो त कस्तो अत्तालेर कि आम्मो रात पऱ्यो भन्छ, उसको दोकानको सौदा गर्दा गर्दा नै छैन, एक दुईवटा मात्रै छ मेरो, ज्यादा पनि छैन
साथीभाइ हो, अब सबैले याद गर्नु चाहिँ बुढीको चाहिँ अब एक दुईवटा भए पनि अहिले लान्छ मार्केट के अन्त सामान चाहिँ केही हुँदैन हो, एक दुईवटा खालि हुन्छ, तर अब जानै पऱ्यो नि।
हो त। आज चाहिँ हाम्रो मिङलामुको है, हाम्रो प्रथामा छोरीको ह्याप्पी बर्थडे र उसको लागि यहाँ फ्रक हेर्नु आएको है। यो फ्रक चाहिँ एकदमै राम्रो लाग्यो, मिठो लाग्यो कलर है, र राम्रो पनि रहेछ है। साह्रै ठुलो त हुँदैन है यो है, एकदम राम्रो लाग्यो। कस्तो दामी दामी फ्रकहरू छ यहाँनिर। यो मजाको, तर यो चाहिँ अलिकति सादा रहेछ नि त। गन्नेको जुत्ता छ है,
साथीभाइ हो, मार्केट खाँदैछ
देखाइदिनु न यहाँ गन्नेको जुत्ताहरू पनि। अन्त
बनाएर
ए तपाईँले मलाई हुन्छ होला पर पर भनेको शीतल भयो। ए यो चाहिँ हाम्रो प्रथामालाई गिफ्ट किनिदिएको मैले है। कस्तो मन पर्यो यो डल है पापा। प्रथामाले मलाई यो पिङ्क है, पिङ्क ब्लूहरू चाहिँ पुरा मन पराउँछ र मैले पिङ्कमै किनिदिएको। अब मै हेर यो मजाको डल। यहाँनिर चाहिँ टेडीहरू यहाँनिर सिलगढी आएर चाहिँ ठिक्कै देखेँ है, मन पनि परिहाल्यो र यो किनिदिएको है। यहाँनिर रहेछ नि त है सिलगढी, यहाँनिर है आरएम हार्डवेयर है, लक रहेछ है यहाँनिर। बल्ल यहाँ पाएँ। यहाँ हाम्रो यो त्यो लक चाहिँ लकको त्यो जुन चाहिँ स्प्रिङ थियो त्यो चाहिँ बिग्रेको थियो लक है।
अब
खोज्दा खोज्दा यहाँ बल्ल यहाँनिर रहेछ। यहाँ हेरिदिनु हुँदैछ भाइले है। यहाँ सिलगढी खोज्दा खोज्दा भयो।
स्प्रिङ हो, स्प्रिङ बोल दिया आज ना, बोल दिया।
हामी चाहिँ अब यहीँबाट नाग्यो है, फर्किँदैछु।
म त फोन गरेर यस्तो मान्छे हिँड्नु पऱ्यो भने नि मान्छे झुन्डेर मुन्डेर छ।
भिआइपी रहेछ है, मेन बाटो पनि रोकिरहेको छ अरे, पङ्खाभरि पनि रोकिरहेको छ अरे।
अब यहाँ हेर्नु, यो के भन्छ
हाम्रो ममता दिदी आउनु भएको थियो र फर्किनु हुँदैछ अरे, त्यही भएर है मुम्बुबाट जाँदैछौँ है।
जानु त म अघि जानेवाला थिएँ नि, बतासेको गाडी राखेर त बाटोमै हो। दिनभरि गाडी खेद्छ, अन्त छिटो गरौँ के चाहिँ गर्नु होइन भनेर।
अब चाहिँ हामी फर्किएको है दाइ। स्मोकिङ मत करना।
गाडी बेहोरा हुँदैन अलिकति।
भन्नु न स्मोकिङ नगर्नु भनेर।
जोरबङ्गला।